Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। चलचित्र एउटा यस्तो प्रेम कहानीको ट्रेलर सार्वजनिक। संवाद रहित ट्रेलरमा नायक शिव श्रेष्ठको एक्सन र गीत सङ्गीत। चलचित्र जानी नजानीकी नायिका निरिसाको बलिउडमा अर्को सफलता। चलचित्र मनसँग मनमा अतिथि भूमिकामा देखिँदै पल शाह र नायिका पुजा शर्मा। निर्देशक तुलसी घिमिरे सलाई डेस्टिनीको ब्रान्ड एम्बेसडरमा नियुक्त।
प्रश्न हाम्रो, उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस्, 1000 नगद पुरस्कार जित्नुहोस्। गत हप्ता सोधिएको प्रश्न, नेपाली चलचित्रका पहिलो द्वन्द्व निर्देशकको नाम के हो भन्नेमा यसको सही उत्तर बी गोपाल भुटानी रहेको थियो, जसमा हामीलाई प्राप्त भएको सही उत्तर मध्येबाट एकजना छनौट गरेका छौँ। विजेताको मोबाइल नम्बर रहेको छ 9818300445। बधाई छ तपाईँलाई। पुरस्कारको लागि सम्पर्क नम्बर 01571368 6मा कार्यालय समयमा एक हप्ताभित्र सम्पर्क गर्नुहोला।
हृदयदेखि धड्कन बीच सास फेर्नेछ मधुर गीत, ढुकढुकी गाउँछ लयालु बात, यो दिल चुप छ त्यो दिल चुप छ।
त्यो दिल चुप छ, यो दिल चुप छ।
दिल चुप छ। यही माघ 1 गतेबाट डिसोम सिनेमा घर च्यानल नम्बर 888, Max TV cinema hall channel number 444 र नेट टिभी भाया टिभीको भिडियो अन डिमान्ड सर्भिसमा उपलब्ध छ, मात्र रु 125मा। अवश्य हेर्नुहोला।
माघ 1 गतेबाट प्रदर्शनमा आउन लागेको अभिनेता शिव श्रेष्ठको चलचित्र एउटा यस्तो प्रेम कहानीलाई प्रदर्शकहरूले 55% सेयर दिने भएका छन्। यसअघि रिलिज भएका चलचित्रका निर्माताले सिङ्गल हलबाट 50% सेयर पाउँदै आएका थिए। तर माघे सङ्क्रान्तिको अवसर पार्दै बिहिबारबाट प्रदर्शनमा आउन लागेको यस चलचित्रका निर्माताले सिङ्गल र मल्टिप्लेक्स हलबाट पनि 55% सेयर पाउने भएका छन्। यसअघि मल्टिप्लेक्स हलको हकमा पहिलो हप्ता 50%, दोस्रो हप्ता 45%, तेस्रो हप्ता 40 र बाँकी रहेका हप्तामा 35% सेयर पाउँदै आएका थिए। समाचार स्रोतलाई वितरक तथा प्रदर्शक गोपाल कायस्थले बताए अनुसार अरू चलचित्रको विषयमा यस किसिमको निर्णय नभए पनि चलचित्र एउटा यस्तो प्रेम कहानी जति दिन चले पनि यसका निर्मातालाई 55% सेयर हलले दिनेछन्। त्यसैगरी चलचित्र सङ्घका अध्यक्ष मधुसूदन प्रधानले पनि कोरोनाका कारण थला परेको चलचित्र क्षेत्रलाई माथि उठाउनका लागि नायक शिव श्रेष्ठ र उहाँको टिमले जोखिम मोल्न तयार भएकाले हामी प्रदर्शकले पनि केही सहयोग गर्नुपर्छ भनेर यो निर्णय गरेको बताउनुका साथै यो चलचित्र सङ्घको कार्य समिति बसेर नीतिगत रूपमा गरेको निर्णय भने नभएको र यो हामी बीचमा नै सहमति भएको बताएका छन्। अभिनेता शिव श्रेष्ठको प्रस्तुति रहेको चलचित्रमा शिव श्रेष्ठ, प्रियङ्का कार्की, वर्षा राउत, सन्जोग कोइराला, आयुष्मान देशराज जोशी, कविता मानन्धर, शक्ति श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहेको छ। सेन्सर बोर्डबाट PG certificate पाएको यस चलचित्र हेर्नको लागि 16 वर्षभन्दा तलका बालबालिकाले अभिभावकको साथमा हल जानुपर्नेछ। दिवेश सापकोटाको निर्देशनमा निर्मित चलचित्रका निर्मातामा दिनेश दर्शनधारी र यशोदा राई रहेका छन्। त्यसैगरी चलचित्र प्रदर्शनमा आउनु 3 दिन अगाडि निर्माण टिमले सार्वजनिक गरेको चलचित्र एउटा यस्तो प्रेम कहानीको संवाद रहित ट्रेलरमा नायक शिव श्रेष्ठको एक्सन र गीत सङ्गीतलाई मात्र समावेश गरिएको छ। सन् 1980मा निर्माण भएको नेपाली कथानक चलचित्र जीवन रेखाबाट नायकको रूपमा नेपाली रजतपटमा डेब्यू गर्दै अभिनय यात्रा सुरु गरेका नेपाली चलचित्रका एक्सन किङ नायक अभिनेता शिव श्रेष्ठले चलचित्र जीवन रेखा हुँदै चलचित्र बदलिदो आकाश, कान्छी, चिनो, जन्मभूमि, मिलन, मनोकामना, सक्कली नक्कली, पछ्यौरी, धर्म सङ्कट, झुल्दै लगायतका दर्जनौं सुपरहिट चलचित्रहरूको साथमा कैयौं सुपरहिट पाकिस्तानी चलचित्रहरूमा पनि अभिनय गरिसकेका छन्। यसै क्रममा 3 दशक लामो फिल्मी करियरमा चर्चा र सफलताको सिँढी चढिसकेका अभिनेता शिव श्रेष्ठलाई चलचित्र एउटा यस्तो प्रेम कहानीको लागि सफलताको शुभकामना।
नेपाली कथानक चलचित्र जानी नजानीमा अभिनय गरेर नेपाली रजतपटमा नायिकाको रूपमा डेब्यू गरेकी नायिका हुन् नायिका निरिसा बस्नेत। लामो समयदेखि मुम्बईमा रहेर बलिउड चलचित्रमा डेब्यू गर्नको लागि सङ्घर्ष गरिरहेकी नायिका निरिसाले केही भारतीय सिरियलहरूमा अभिनय गरिसकेकी छिन्। यसै क्रममा नेपाली चलचित्र जानी नजानीमा अभिनय गरेपछि पुनः मुम्बईमा रहँदै आएकी उनै नायिका निरिसाले चर्चित भारतीय सिरियल चन्द्रनन्दिनीमा समेत अभिनय गरिसकेकी छिन्। त्यसैगरी हिस्टोरिकल फिक्सन सिरियल तेनाली रामामा पनि उनले अभिनय गरेकी छिन्। जुन सिरियलमा नायिका निरिसाको केमियो भूमिका रहेको थियो भने चिनिया युवतीको भूमिकामा उनको अभिनयको भारतीयसँगै नेपाली दर्शकहरूले मुक्त कण्ठले प्रशंसा गरेका थिए। अब यसै क्रममा नायिका निरिसाको हातमा अर्को हिन्दी सिरियल परेको छ। सोनी सब टिभीबाट प्रसारण हुन लागेको सिरियल अलादिन नाम तो सुना होगामा उनी अनुबन्ध भएकी हुन्, जुन सिरियलको छायाङ्कन भइरहेको बताइएको छ। नेगेटिभ रोलमा देखिन लागेकी नायिका निरिसाले अलादिनको हिस्सा बन्न पाएकोमा खुसी व्यक्त गरेकी छिन्। अभिनेता विश्व बस्नेतकी छोरी निरिसाले चलचित्र जानी नजानीबाट आफूले धेरै कुरा सिक्न पाएको र राम्रो ब्यानर र स्क्रिप्टबाट प्रस्ताव आए नेपाली चलचित्रमा पनि काम गर्ने बताएकी छिन्। नेपाली कथानक चलचित्र बाँसुरीबाट निर्देशन यात्रा सुरु गरेका निर्देशक तुलसी घिमिरेलाई नेपाली चलचित्रको बजारमा सफल निर्देशकको रूपमा लिइने गरिन्छ। निर्देशक तुलसी घिमिरेको निर्देशनमा निर्मित चलचित्र बाँसुरी, लाउरे, चिनो, दुई थोपा आँसु, देउता, दर्पण छाया, लहना, दक्षिणा, कुसुमे रुमाल, बलिदान, रहर जस्ता सफल चलचित्रहरूले नेपाली चलचित्रको इतिहासमा एउटा छुट्टै पहिचान बनाउन सफल भएका थिए। जुन चलचित्रहरूबाट नेपाली चलचित्रको बजार र दर्शकहरूले थुप्रै सफल नायक नायिकाहरू पाउन पनि सफल भएका थिए। साथै नेपाली चलचित्रमा निर्देशनको साथै कुशल गीतकार, कथा पटकथा लेखक, अभिनेताको रूपमा पनि आफूलाई परिचित गराउन सफल भएका उनी निर्देशक घिमिरे एक कम्पनीको ब्रान्ड एम्बेसडरमा नियुक्त भएका छन्। चलचित्र बाँसुरीबाट नेपाली चलचित्रको निर्देशन यात्रा सुरु गरेका निर्देशक घिमिरे सलाई डेस्टिनीको ब्रान्ड एम्बेसडरमा नियुक्त भएका हुन्। पछिल्लो चलचित्र दर्पण छाया 2 को निर्देशन गरेका निर्देशक घिमिरे सम्भवतः कुनै कम्पनीको ब्रान्ड एम्बेसडरमा चलचित्र निर्देशक नियुक्त भएको यो पहिलो रहेको छ। गत सोमबार राजधानीमा आयोजित एक कार्यक्रममा सलाई डेस्टिनीका अध्यक्ष मनोज सिन्हाले निर्देशक घिमिरेलाई पुनः ब्रान्ड एम्बेसडरमा चयन गरिएको बताएका हुन्। सन् 2018मा स्थापना भएको सलाई डेस्टिनीले सुन चाँदीको दैनिक दरभाउ जनाउने डिजिटल बोर्ड तथा सफ्टवेयर निर्माण गर्ने गरेको छ। पछिल्लो समय नेपाली चलचित्रको बजारमा चर्चामा रहेकी नायिका हुन् नायिका पुजा शर्मा। निर्देशक सुदर्शन थापा निर्देशित र निर्माता सन्तोष सेनको निर्माणमा निर्मित उक्त चलचित्रमा अभिनय गरेपछि नेपाली दर्शकहरूको नजरमा पर्दै सर्वाधिक चर्चामा रहन सफल भइरहेकी नायिका पूजाले चलचित्र प्रेम गीतका अलावा चलचित्र म यस्तो गीत गाउँछु 2, राम कहानी, कोही पऱ्यो काले, सम्झना बिर्सना, मन परेसी, सम्हालिन्छ कहिले मन, म यस्तो गीत गाउँछु 2 लगायतका चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। पछिल्लो समय नेपाली दर्शकहरूको पहिलो रोजाइमा पर्न सफल भइरहेकी नायिका पुजा शर्मा अभिनीत यी चलचित्रमध्ये चलचित्र सम्झना बिर्सना, सम्हालिन्छ कहिले मन, म यस्तो गीत गाउँछु 2 निर्माण सम्पन्न भई प्रदर्शनको तयारीमा रहेको छ भने चलचित्र मन परेसी निर्माणको क्रममा रहेको छ। जुन चलचित्रहरूको निर्माण र प्रदर्शन हाल कोरोना भाइरसको त्रासको कारण अगाडि बढ्न सकिरहेको छैन। चलचित्र प्रेम गीतमा अभिनय गर्नु अगावै चलचित्र मधुमास, चङ्की सङ्के पङ्के, अझै पनि जस्ता चलचित्रहरूमा अभिनय गरिसकेकी नायिका पुजा शर्मा पछिल्लो समय निर्देशक सुदर्शन थापासँगको सहकार्यमा चलचित्र निर्माण गर्दै आइरहेकी छिन्। नायिका पूजाले निर्देशक सुदर्शन थापासँग सहकार्य गरेर निर्माण गरेको चलचित्रहरूमा म यस्तो गीत गाउँछु, राम कहानी र म यस्तो गीत गाउँछु 2 रहेका छन्। त्यस्तै उनी नयाँ चलचित्रको निर्माणको तयारीमा रहेकी पनि बुझिएको छ। त्यस्तै चलचित्र प्रेम गीतपछि लगातार सफल चलचित्रहरू नेपाली दर्शकहरूमा दिँदै आएकी उनी नायिका पुजा शर्मा पछिल्लो समय म्युजिक भिडियोहरूमा पनि छाउँदै आएकी छिन्। यसै क्रममा नेपाली दर्शकहरूमाझ बहुप्रतिष्ठित बन्न सफल भइरहेको चलचित्र म यस्तो गीत गाउँछु 2 को प्रदर्शनको पर्खाइमा रहेकी उनै नायिका पूजालाई चलचित्र मनसँग मनको एक गीतको भिडियोमा अतिथि कलाकारको रूपमा देख्न पाइने भएको छ। साथै उक्त गीतको भिडियोमा नायिका पुजा शर्माको साथमा नायक पल शाह र हास्य कलाकार रविन्द्र झालाई पनि देख्न पाइनेछ।
BMSD टेलिभिजनमा प्रश्न हाम्रो, उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस् र नगद रु 1000 पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ता नेपाली चलचित्र सम्बन्धी एक प्रश्न सोधिनेछ। प्रश्नको साथमा चारवटा वैकल्पिक उत्तर हुनेछन्, जसमध्ये सही उत्तर लेखी 35005 मा SMS गर्नुपर्नेछ। सही उत्तर पठाउनेहरू मध्येबाट पारदर्शी किसिमले एकजनालाई नगद रु 1000 प्रदान गरिनेछ।
अब यो साताको प्रश्न, पहिलो नेपाली कलर चलचित्रको नाम के हो? ए आमा, बी माइतीघर, सी परालको आगो, डी कुमारी। सही उत्तरको लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई BM win type गरी एउटा स्पेस दिई ए, बी, सी अथवा डी टाइप गरी 35005 मा एसएमएस पठाउनुहोला। विजेताको घोषणा प्रत्येक साताको शनिबार बेलुका 8 बजे BMHD टेलिभिजनमा प्रसारण हुनेछ। साथै विजयी सहभागीलाई डिजिटल प्रविधिको माध्यमबाट भुक्तानी गरिनेछ। BMHD television, Nepali cinema हरेकको मनमा।